नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। सिक्किम लगायत पश्चिम बङ्गालका विभिन्न जिल्लाहरूमा नेपाली भाषा मान्यता दिवस पालन। कालिम्पोङ जिल्लाको पेदुङमा शेर्पा दम्पतिको हत्या मामिलामा अपराधीलाई पक्राउ गर्ने माग गर्दै मानिसहरू ओर्लिए सडकमा। भारत चीन सीमा क्षेत्रमा व्यापारलाई लिएर विवाद सुरु। अब समाचार विस्तारमा। सिक्किममा नेपाली साहित्य परिषद सिक्किमको आयोजनामा नेपाली भाषा मान्यताको 27औं भाषा मान्यता दिवस पालन गरियो। यस अवसरमा साहित्यकार डाक्टर शान्ति छेत्री मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा सिक्किम विश्वविद्यालयका नेपाली विभाग प्रमुख डाक्टर पुष्प शर्माले नेपाली भाषा मान्यता र वर्तमान अवस्थाबारे वार्ता प्रस्तुत गरिन्। उक्त कार्यक्रममा सिक्किम विश्वविद्यालयमा नेपाली साहित्य विषयका सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रदान गरिने प्रेमलाल स्मृति शैक्षिक पुरस्कार 2018 सुश्री कृष्णमाया दाहाललाई प्रदान गरियो। पुरस्कारमा सम्मानपत्र र रुपियाँ 11,111 पुरस्कार राशि पनि प्रदान गरियो। कार्यक्रमको अध्यक्षता नेपाली साहित्य परिषदका अध्यक्ष रुद्र पौडेलले गरेका थिए। भाषाको विकासबारे चर्चासितै विभिन्न युवा तथा वरिष्ठ कविहरूको कविता वाचन कार्यक्रम रहेको थियो। यता सिलगढीको प्रधाननगर स्थित देवकोटा सङ्घमा पनि सोमबार भव्य रूपमा नेपाली भाषा मान्यता दिवस पालन गरियो। नेपाली भाषा आन्दोलनका एक प्रमुख व्यक्ति दिवंगत पूर्व सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको योगदानलाई कदर गर्दै तिनकै नाममा राखिएको मञ्चमा सम्पन्न कार्यक्रम कालुसिंह रणपलीको अध्यक्षतामा सम्पन्न गरिएको थियो।
नेपाली भाषा मान्यता दिवस कार्यक्रममा प्रमुख वार्ताकारद्वय बीपी बजगाई र श्याम प्रधानले नेपाली भाषा आन्दोलनको इतिहास तथा भाषा आन्दोलनलाई नेतृत्व गर्ने व्यक्तिहरूबारे उपस्थित मानिसहरूलाई विस्तृत रूपमा जानकारी गराए। यसैगरी कार्यक्रममा सुरज रोसरी, बिसियन्त रामुदामु, गणेश गजमेर, खगेन्द्र गुरुङ, पीके शर्मा आदिले स्वरचित कविताहरूको पाठन गरे। यसैगरी सिलगढीको आइबी थापा स्कुलका विद्यार्थी ममता थापा र मन्जिल सिंहले पनि स्वरचित खुबै रोचक कविताहरू प्रस्तुत गरे। यसबाहेक निर्मल विद्यालय पुरस्कार प्राप्त गर्ने सिलगढी फालाबारी बस्ती नेपाली प्राथमिक पाठशाला अनि खोलाचन्द्र फाप्री पाठशालालाई आयोजक समितिको तर्फबाट नागरिक सम्वर्धना जनाइयो। रोहित शर्माद्वारा सञ्चालन गरिएको 27औं भाषा मान्यता दिवस कार्यक्रममा प्रमुख अतिथिका रूपमा लक्ष्मण श्रीमल, दिलीप तिवारी, मदन कुमार सुब्बा, राम छेत्री, पदम छेत्री, हेमन्त शर्मा लगायत देवकोटा सङ्घका अध्यक्ष ज्ञानेन्द्र दाहाल तथा महासचिव शम्भु राई प्रमुख रूपमा उपस्थित थिए।
20 साल हुआ भाषा मान्यता का, लेकिन 26 साल में भी आज तक हमारी भाषा जिस तरह आगे बढ़ना चाहिए था, इसकी समृद्धि के लिए जो काम होना चाहिए था, इसके लिए विकास के लिए जो काम होना चाहिए था, कुछ नहीं हो पा रहा है। तो मैंने आज यहाँ मैं यही चीज़ बताना चाहता हूँ, सरकार से भी अनुरोध करना चाहता हूँ, मैं अपने खुद बिरादरी से, नेपाली भाषी बिरादरी से भी मैं अनुरोध करना चाहता हूँ कि क्यों आज हमारी भाषा मतलब डेवलप नहीं हो रहा है। हमको ट्रांसलेटेड कोई सिलेबस नहीं चाहिए, हमको अपना सिलेबस बनाने का अपना अधिकार सरकार की तरफ से मिलना चाहिए। ये मैं आपको बताना चाहता हूँ या सरकार से डिमांड भी करना चाहता हूँ।
अर्कोतिर मिरिकमा पनि नेपाली भाषा मान्यता दिवससँगै शिवकुमार राई जन्म शतवार्षिकी समारोह सम्पन्न गरियो।
साहित्य सुनौ परिवारका अध्यक्ष कमला राईको अध्यक्षतामा सम्पन्न भएको उक्त समारोहमा प्रमुख अतिथिको रूपमा खरसाङ महाविद्यालयका प्रधान अध्यापक गंगा प्रसाद भट्टराई उपस्थित थिए। अन्य अतिथिहरूको रूपमा आइएन शर्मा, भवजित तामाङ, विनोद स्याङदेन, मनोज ओझा, कमल चामलिङ, समाजसेवी धरिराम घिमिरे अतिथिहरूको रूपमा विशेष उपस्थिति रहेको थियो। समारोहमा अतिथिहरूको बाहुलीबाट नेपाली साहित्यका महान साहित्यकार शिवकुमार राई प्रतिकृति अघि दीप प्रज्वलन साथै माल्यार्पण गरियो। समारोहमा नेपाली भाषा मान्यताका लागि सङ्घर्ष गर्दा गर्दै शहीद बनेका वीरहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गर्दै महान साहित्यकार इन्द्रबहादुर राई, भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा गहिरो शोक संवेदना प्रकट गर्दै 2 मिनटको मौन धारण गरियो।
सिक्किममा लगभग 40 वर्षदेखि चलिरहेको पर्यटनले अहिले आएर पर्यटन नीति अवलम्बन गर्न सफल बनेको छ। लामो समयसम्मको प्रयासपछि सिक्किम टुरिज्म पोलिसी बनिएको छ। मुख्यमन्त्री पवन चामलिङले गत 72औं स्वतन्त्रता दिवसको सार्वजनिक गरेको पर्यटन नीतिले अवश्य सिक्किमको पर्यटनलाई नीतिगत दिशा प्रदान गर्ने भएको छ।
पर्यटन नीतिबारे जानकारी गराउँदै पर्यटन तथा नागरिक उड्डयन विभागका सचिव सीपी ढकालले 8वटा विभिन्न विषयलाई मुख्य आधार मानेर नीति बनाएको बताएका छन्, जसमा जिम्मेवार पर्यटनलाई कार्यान्वयन गर्न संस्थागत निर्माणहरूको विकास र सुदृढीकरण एवं प्रबन्धन, मानव संसाधनको विकाससितै गुणस्तरीय सेवा प्रदातामा उच्च स्तरीय सिपको विकास गर्नु रहेको बताए। यसैगरी उनले पर्यटन उद्योगलाई प्रोत्साहन र प्रमाणीकरण गरिनुसँगै विभिन्न पर्यटन गन्तव्यलाई स्थायी प्रबन्ध, गुणस्तरीय पर्यटन पूर्वाधार र सुरक्षित परिवहन उपलब्ध गराउनु यो नीतिको लक्ष्य रहेको सचिव ढकालले जनाएका छन्। यसैगरी अर्को लक्ष्यको रूपमा गुणस्तरीय पर्यटनको विकास र उत्पादकको विकाससितै कूटनैतिक र स्थायी बजारीकरण एवं प्रचार प्रसार पर्यावरणसित जोडिएका पर्यटन हितधारकहरूलाई प्रोत्साहित गर्नु र अन्तमा अन्तर्क्षेत्रीय समन्वय र समावेशीलाई प्रोत्साहन गर्नु नीतिको मुख्य लक्ष्य रहेको तिनले अझ बताएका छन्। अहिले घडी सिक्किममा ग्रामीण पर्यटन, साहसिक पर्यटन, आध्यात्मिक पर्यटन र अन्य पर्यटकीय गन्तव्यहरूको निम्ति वैश्विक स्तरमा सिक्किमले प्रचार पाइरहेको जानकारी गराए। यसमा हालै ट्राभल्स टुडेले सिक्किमलाई उत्कृष्ट ग्रामीण पर्यटकीय गन्तव्य पुरस्कार पाउन सफल भएको बताउँदै अब यो नीतिले अहिलेसम्मको विभिन्न असुविधा र अडचनहरू पनि समाप्त हुने सचिव ढकालले बताए।
डुवर्सको कालचिनीमा 2 दिवसीय भानु स्मरण अनि शिवकुमार राई शतवार्षिकी एवं भाषा मान्यता दिवस समारोहको अवसरमा कालचिनी थाना मैदान स्थित इन्द्रबहादुर राई स्मृति मञ्चमा सोमबार भव्यताको रूपमा पालन गरियो।
सोमबार बिहान 10 बजेदेखि आरम्भ भएको 26औं भाषा मान्यता दिवस समारोहको अध्यक्षता वरिष्ठ कवि तथा आयोजक कमिटिको सभापति इन्द्रबहादुर गुरुङले गरेका थिए भने समारोहको मुख्य अतिथि नेपालबाट आएका वरिष्ठ कवि डाक्टर रामप्रसाद ज्ञवाली एवं अन्यान्य अतिथिहरूमा मिमलाल सापकोटा, मिनबहादुर गुरुङ, बीएम योन्जन, अजय थापा, सीएमओएच अलिपुरद्वार, डाक्टर पुरन शर्मा, डाक्टर जीवन राणा र कृष्ण प्रधान आदिको उपस्थिति रहेको थियो। अतिथिवरण पश्चात स्वागत वक्तव्य प्रेम लामाले राखेपछि भाषाले संवैधानिक मान्यता पाएपछि पाइने सहुलियतबारे कृष्ण प्रधानले वार्ता प्रस्तुत गरे भने भाषाको व्यवहारिक पक्षमाथि कवि निरज थापाले रोचक वार्ता प्रस्तुत गरे। यस पश्चात भाषा संग्रामीहरू सुखमन मोक्तान, बीएम योन्जन, मिमलाल सापकोटा, गंगा प्रसाद शर्मा, मिन बहादुर गुरुङलाई आयोजक कमिटिको पक्षबाट दोसल्ला पहिराई सम्वर्धना प्रदान गरिएको थियो। यसै क्रममा उत्तर बंगाल रत्न सम्मान अलिपुरद्वार सीएमओएच डाक्टर पुरन शर्मा र वरिष्ठ संगीतकार अजय थापालाई प्रदान गरिएको थियो। अर्कोतिर 204औं भानु स्मरण दिवस एवं 26औं नेपाली भाषा मान्यता दिवस समारोह भूतपूर्व प्रधान शिक्षक तथा वीरपाडा नेपाली उच्चतर विद्यालयका सञ्चालन समितिका सभापति नकुल सोनारको अध्यक्षतामा वीरपाडा नेपाली उच्चतर विद्यालयको प्राङ्गणमा सम्पन्न भयो। समारोहमा व्याकरणविद, संस्कृत भाषाविद, भाषा संग्रामी पण्डित गम्भीर दास राई अग्निहोत्री, वीरपाडा महाविद्यालयका प्राध्यापक दिल श्रेष्ठ, विधायक मनोज तिग्गाको बाहुलीबाट आदिकवि भानुभक्तको प्रतिकृतिमा माल्यार्पण, पुष्पार्पण साथै दीप प्रज्वलन पश्चात पाठशाला सञ्चालन समितिका सभापति नकुल सोनारद्वारा स्वागत वक्तव्य राखेपछि वीरपाडा नेपाली उच्चतर विद्यालयका विद्यार्थीहरूद्वारा स्वागत गीत प्रस्तुत गरी समारोह आरम्भ भएको थियो।
कालिम्पोङ जिल्लाको पेदोङमा शेर्पा दम्पतिको हत्या भएको 4 दिन बितेर गइसक्दा पनि पुलिस तथा सीआईडीलाई अहिलेसम्म कुनै ठोस सफलता हात लाग्न सकेको छैन। पेदोङवासीहरूले अपराधीहरूलाई पक्राउ गरेर कठोरभन्दा कठोर सजाय दिनुपर्ने माग गर्दै तीव्र गरेको छ।
यही मागलाई अझ सबल बनाउँदै सोमबार पेदोङवासी 2 घण्टा पेदोङ बजार बन्द गर्ने प्रतिवाद जुलुस निकालेका थिए। पेदोङ पुरानो हाटदेखि सुरु गरिएको जुलुस तोपखाना पीटीसीसम्म पुगेर फर्केपछि पेदोङ पुलिस आउटपोस्टलाई एउटा ज्ञापन पत्र चढाउँदै अपराधीलाई यथाशीघ्र पक्राउ गर्ने कारवाही गरिनुपर्ने माग गरेको छ। पेदोङ तोग्योङ सेलिकल्चर निवासी फुर्तेम्बा शेर्पा अनि उनकी धर्मपत्नी कुसुम शेर्पा तामाङको हत्यालाई लिएर पेदोङवासी विक्षुब्ध मात्र नभएर आक्रोशित बनिरहेका छन्। एकातिर 16 अगस्तको राति भएको उक्त हत्याकाण्डको अवधि दिन अनि रात गर्दै बित्दै गइरहेको छ भने अर्कोतिर पुलिस अथवा सीआईडीलाई अहिलेसम्म कुनै सफलता हात लागेको छैन। राज्य सरकारले यस घटनाको जाँच सीआईडीलाई दिएपछि सीआईडीले आफ्नो जाँच प्रक्रियालाई अघि बढाएको छ भने यता हत्या भएको 4 दिनपछि पनि पुलिसीय खानापूर्ति बाहेक घटनाका अपराधीहरूदेखि पुलिस धेरै कोस नै टाढो रहेको देखिएको छ।
सिलगढी संलग्न डाबग्राम 1 र 2 नम्बर अञ्चलमा दलीय नेतृत्वको सिद्धान्तलाई मान्दै प्रधान अनि उपप्रधान चयन सोमबार गरियो।
प्राप्त जानकारी अनुसार तिनकै निर्देश अनुसार सोमबार डाबग्राम 1 र 2 अञ्चलको प्रधान अनि उपप्रधान चयन गरिएको बताइएको छ। यस अवसरमा डाबग्राम फुलबारी जिल्ला परिषद सदस्य तथा ब्लक सभापति देवाशिष प्रामाणिक पनि उपस्थित थिए। उक्त मनोनित सदस्यहरूमा डाबग्राम 1 अञ्चलको प्रधान मनिका सिंह अनि उपप्रधान अञ्जन दत्त हुन्। यसरी नै डाबग्राम 2 अञ्चलको दोस्रोपल्ट सुधा सिंह चौधरी प्रधान भइन् अनि उपप्रधान निर्मल बर्मन भएको बताइएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, You can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किममा भारत चीन सीमा व्यापारलाई लिएर विवाद सुरु भएको छ। भारतीय व्यापारीहरूलाई चीन प्रवेशमा रोक लगाएपछि उक्त विवाद उठेको हो।
अहिले व्यापारीहरूको संख्या बढेको तथा 500 भन्दा अधिक व्यापारी भइसकेको भए तापनि चिनिया भूमिमा प्रवेश गर्न 40वटा वाहनलाई मात्र प्रवेश गर्न दिने गरेको छ। यसैगरी व्यापारीहरूलाई पनि 40 जनालाई मात्र जान दिने गरेको कारण व्यापारीहरूले नै मौका नपाएको गुनासो लिएर सोमबार व्यापारीहरूले जिल्ला कार्यालय अघि पुगेर आफ्नो माग राखे। जिल्लापाल कपिल मिना छुट्टीमा रहेको हुनाले अतिरिक्त जिल्लापाललाई भेटेर आफ्नो माग राखेका छन्, जसमा 100 व्यापारी र 100 वाहनलाई जान दिने र वैकल्पिक दिन जाने अनुमति दिनुपर्ने माग गरेको छ। अहिलेसम्मको 40 जना व्यापारी र 40वटा वाहनलाई मात्र दिने गरेको कारण 100वटा वाहन चिनिया भूमिमा प्रवेश गर्ने अनुमति दिनुपर्ने तथा सबैले मौका नपाएको भएको कारण समस्या भएको बताइएको छ।
अर्कोतिर खरसाङको गोर्खा जनपुस्तकालयको आयोजनामा पनि 27औं भाषा मान्यता दिवस सोमबार भव्य रूपमा पालन गरियो। यस अवसरमा पुस्तकालयका सभापति रविन कुमार प्रधानको अध्यक्षता तथा जीटीए बीओए उपाध्यक्ष अनित थापाको प्रमुख आतिथ्यमा भाषा मान्यता दिवस सम्पन्न गरियो।
उक्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा खरसाङको विधायक डाक्टर रोहित शर्मा, खरसाङ नगरपालिका उपाध्यक्ष बिग्रेन गुरुङ, जनसम्पर्क अधिकारी आरबी लामा, स्रष्टा बिन्द्या सुब्बा उपस्थित थिए। प्रमुख अतिथिको रूपमा बोल्दै जीटीए बीओए उपाध्यक्ष अनित थापाले दुःख गरेर पाएको भाषा मान्यता हामीले ठूलो रूपमा मनाउनुपर्छ, यसको लागि म आफ्नो तर्फबाट सहयोग गर्न तयार छु भनी बताए। कार्यक्रममा गोर्खा जनपुस्तकालयको आजीवन सदस्य तथा नाट्य कलाकार स्रष्टा टङ्का शर्मा यसपालि जीटीएबाट भानु पुरस्कार प्राप्त भएकोमा पुस्तकालयको तर्फबाट अभिनन्दन पनि गरियो। यसरी नै विविध शैक्षिक पुरस्कार पनि विद्यार्थीहरूलाई प्रदान गरियो। यस अवसरमा खरसाङको सन्त अल्फन्सेस स्कुलबाट माध्यमिक परीक्षामा गणित अङ्कमा 98 अङ्क प्राप्त गरेकोमा आयुष तामाङ, सन्त जोसेफबाट नेपाली विषयमा 99 अङ्क प्राप्त गर्ने विद्यार्थी सुकन्या देवान, उत्तर बङ्ग विश्वविद्यालयमा अन्तर्गत पर्ने महाविद्यालयहरूमध्ये दार्जिलिङ साउथ फिल्ड कलेजकी छात्रा गायत्री थापालाई नेपाली विषयमा उच्च अङ्क प्राप्त गरेकोमा विविध शैक्षिक पुरस्कारहरू प्रदान गरियो।
उत्तर दिनाजपुरको रायगञ्ज थाना पुलिसले बिमला राई नाम गरेकी एउटी महिलालाई आफ्नै 7 वर्षीय छोराको हत्या गरेको आरोपमा आइतबार पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार कर्णझोरा थाना अन्तर्गत पश्चिम झारग्राम निवासी देबु राई गत 17 अगस्तदेखि निखोज भएका थिए। 18 अगस्त पुलिसले द्वितीय श्रेणीका छात्र देबु राईको मृतदेह रुखमा पासो लगाएर झुन्डेको अवस्थामा उद्धार गरेको थियो। देबुको हत्याको आरोपमा आइतबार तिनकै आमा विमला राईलाई पक्राउ गरेको छ। उक्त आरोपी महिलाले केही अपराध गरेको देबुले देखेर तिनको हत्या गरेको पुलिस सूत्रले जनाएको छ। हाल के कारण उक्त हत्या गरेको विषयमा उक्त आरोपी महिलासँग कडा घेरघार गरिरहेको बताइएको छ।
सिलगढी उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालका अस्थायी कर्मीहरूले विविध मागहरू गर्दै टिकट काउन्टर बन्द गर्दा सोमबार व्यापक उत्तेजना सृष्टि भएको देखियो।
प्राप्त जानकारी अनुसार सोमबार बिहान 7 बजेदेखि टिकट काउन्टर अघि मानिसहरूले लाइनमा धेरै समयसम्म उभिएको तथा काउन्टर खोल्ने समय भएपछि पनि नखोल्दा ती मानिसहरूले तोडफोड गर्न सुरु गरेको बताएको छ। घटनाको जानकारी पाएर मेडिकल पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य पारे। यसरी सरकारी सम्पत्ति भत्काएको आरोपमा केही मानिसहरूलाई पक्राउ गरेको बताएको छ। त्यसपछि अस्थायी कर्मीहरूको कार्य फेरि सुरु गरिदिएपछि परिस्थिति साम्य भएको तथा टिकट काउन्टर पुनः खोलियो।
डुवर्सको मदारीहाटबाट आइरहेको अवैध काठले भरिएको दुईवटा मारुति भ्यानलाई जल्दापाडा वनकर्मीहरूले पक्राउ गरेको छ। जल्दापाडा वनकर्मीले लगाएको अभियोगको आधारमा विशेष अभियान चलाएर उक्त लाखौं मूल्यको अवैध काठ सोमबार जफत गरेको बताइएको छ।
प्राप्त जानकारी अनुसार जटेश्वर ग्रामी उक्त दुईवटा मारुति भ्यानलाई मदारीहाटदेखि पछ्याउँदै आइरहेको मदारीहाट रेन्जर खगेश्वर काजीले जनाएका छन्। यसरी वनकर्मीले पिछा गरेको थाहा पाएर ती चालकहरू गाडी छोडेर सुइकुच्चा ठोकेको बताएको छ। उक्त मारुति भ्यानभित्रबाट धेरै मात्रामा अवैध काठ उद्धार भएको वनकर्मीले जनाएको छ।
दार्जिलिङ जिल्लाको बिजनबारीको ग्रामीण भेगमा आयको मुख्य स्रोतको रूपमा चिनिएको डल्ले खोर्सानी अहिले घरी मासिनाले स्थानीय कृषकहरू चिन्तामा परेका छन् भने यसलाई कसरी यसबाट रोकथाम गर्नुपर्ने हो यसबारेमा चिन्तित रहेका छन्। के कारणले खोर्सानी मासिएको हो भन्ने बारे कुनै ठोस प्रमाण नभएको भए तापनि पहाडको बदलिन्दो जलवायु तथा जमिनमा रासायनिक सारको प्रयोग हुन सक्ने आशंका कृषकहरूले व्यक्त गरेका छन्।
केही वर्ष अघिसम्म बिहानै प्रशस्त मात्रामा विभिन्न गाउँहरूबाट डल्ले खोर्सानी आउने गरेको भए तापनि अहिले घरी एकदमै कम्ती आउने गरेको व्यापारीहरू बताउँछन्। रहल पहल रहेको बोटमा फलेको फलहरू पनि कुहुने बिमारीले वाक्कै पारेको स्थानीय शिरीष निवासी ताराप्रसाद भण्डारी बताउँछन्। साथै आफूहरू पनि मधेसकै खोर्सानी खाँदै गरेको उनी थप्छन्। स्मरण गराइन्छ, पुल बजार तथा बिजनबारी हाटबाट लगिने विभिन्न गाउँमा उत्पादित पहाडे सब्जीहरूको दार्जिलिङ लगायत मधेसको बजारमा महत्व रहेको छ।
दार्जिलिङको सुकेपोखरीमा CISCE National Games Region Taekwondo Championship 2018 MD Bhotia Memorial Auditorium सन्त मिलारेपा एकाडेमी स्कुलमा सम्पन्न भयो।
पश्चिम बङ्गाल अनि नर्थ इस्टका 11वटा विद्यालयलाई लिएर आयोजना गरेको यस कार्यक्रममा कोलकाता, गुवाहाटी, मालदा, खरसाङ, दार्जिलिङ, मिरिक, सिलगढीका विद्यालयहरूले अंशग्रहण गरे। Best team सन्त Milarepa Academy, best team runner up Loreto Convent Darjeeling, best valuable player boys सन्त मिलारेपाका रिकेन तामाङ अनि best valuable player girls Loreto कन्भेन्टका अर्पिता प्रसादलाई चयन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि AIR India pilot एवं सन् 1981-86 सम्म 6 चोटि taekwondo national champion captain Dharmendra तिवारीको विशेष उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।